सम्पूर्ण गुरु तत्त्वहरूलाई हार्दिक आत्मवन्दन। सदाको झैँ आनापानसति ध्यानमा आबद्ध हुँदैछौँ। वरिपरि रहेर ध्यान कार्यक्रमलाई साथ र सहयोग गर्नुहुने सम्पूर्ण गुरु तत्त्वहरूलाई हार्दिक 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 आत्मवन्दन। मङ्गलाचरण। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उदद्दिवाकरनिभोजलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरुरेव परब्रह्म तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अज्ञान ओम सम्पूर्ण गुरुजनहरूलाई हार्दिक आह्वान गर्दछौँ कि हाम्रो यो ध्यान र ज्ञान कार्यक्रम अत्यन्त सफल रहोस् भन्दै हाम्रो यस आनापानसति ध्यानका प्रवर्तक महामानव भगवान गौतम बुद्धलाई हार्दिक नमन गर्दै, हार्दिक आमन्त्रण गर्दै भगवान शिव, विष्णु, ब्रह्मा, राम, कृष्ण, हनुमान, नवदुर्गा देवी सरस्वती लगायत सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई हाम्रो यो ध्यान कार्यक्रम सफलताको निम्ति वरिपरि रहेर साथ र सहयोग गरिदिनु हुनेछ। पृथ्वी माताको काख र पर्यावरणको साथमा हाम्रो यो ध्यान अघि बढ्दैछ। आदरणीय मित्रहरू, हामी यस ध्यानका लागि दुवै गोडालाई सहज रूपले परेटी कसेर बस्दैछौँ। सक्नेले पद्मासन, नसक्नेले सुखासन, सिद्धासन, वज्रासन मध्ये कुनै आसन लिन सक्छौँ। रोगी बिरामीहरूले शवासनलाई पनि प्रयोग गर्न सक्दछन्। कुर्सी सोफामा रहेर वृद्ध वृद्धाहरूले यो ध्यान आसनलाई अपनाउन सक्दछन्। हामी दुईवटा हातलाई क्रस गरेर आँखालाई बन्द गरिकन यो ध्यान कार्यक्रममा सामेल हुँदैछौँ। मित्रहरू, हामीले सहस्रार चक्र शिरो भागदेखि मूलाधार चक्र जननेन्द्रिय अङ्ग सेरोफेरोसम्म मेरुदण्डलाई सिधा रहने गरी हलचल नगरिकन ध्यान कार्यक्रमभरि एकदम स्थिर अवस्थामा मनलाई सधैँ जागृत अवस्थामा राखेर यो ध्यान हामी गर्दैछौँ। सर्वप्रथम श्वासमा हामी केन्द्रित हौँ मित्रहरू। लामो गहिरो श्वास लियौँ, एकछिन होल्ड गरौँ। श्वास छोडौँ मित्रहरू। श्वास लिँदाको समय 2 सेकेन्डको छ भने छोड्दाको समय 4 सेकेन्ड हुनुपर्दछ। श्वास लिँदाको समयभन्दा ठिक डबल श्वास छोड्दाको समय लिनुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ। छोडिसकेपछि होल्ड गर्ने, लिइसकेपछि होल्ड गर्ने, होल्डको क्रमलाई निरन्तरता राख्नुपर्ने हुन्छ। लामो गहिरो श्वास, एक बेर होल्ड गरौँ।
श्वासलाई छोडौँ। केही क्षण होल्ड गरौँ, फेरि ल्याउँ, होल्ड गरौँ, छोडौँ। राखौँ। आफ्नो आवश्यकता अनुसार शरीरलाई सजग बनाइराख्न यसको मात्रा बढाउन पनि सकिन्छ। अहिलेलाई हामी यति नै गरौँ। हाम्रो ध्यान सर्वप्रथम पैतालादेखि सुरु हुँदैछ। दुवै गोडाका पैतालाहरू आरामदायी अवस्था प्राप्त गरिरहेका छन्, शीतलता महसुस गरिरहेका छन्। औँलाहरूले त्यसै गरी कुर्कुच्चा, गोलीगाँठा, पिँडुला, घुँडाका दुवै भागहरू आराम महसुस गरिरहेका छौँ। तिघ्राका भागहरू रिल्याक्स महसुस गरिरहेको छ। अब जननेन्द्रियका भागहरूमा हामी प्रवेश गर्दछौँ। जननेन्द्रियका हरेक कोष कोशिकाहरूले आरामदायी अवस्था प्राप्त गरेका छन्। यसै गरी मेरुदण्ड सिधा अवस्थामा रहेको छ। ढाड, पिठ्यौँ, गर्दन सबै सिधा अवस्थामा छन्। शिरो भाग पनि अत्यन्त हलचल नगरिकन सिधा अवस्थामा छ। जननेन्द्रियका भागमा नजिक रहेको मूलाधार चक्र, जहाँ लाल प्रकाश चम्किरहेको अनुभव भइरहेको छ। त्यसै गरी स्वाधिष्ठान चक्र जुन नाभि नजिकै हुन्छ, त्यहाँ सुन्तला रङको प्रकाश महसुस गरौँ मित्रहरू। यसै गरी वक्षस्थल मुनि नाभिको केही अलिक माथि पेटको भागमा मणिपुर चक्र छ मित्रहरू। मणिपुर चक्र जहाँ पहेँलो गुलाबी रङको महसुस गरौँ। सूर्य चम्किरहेको जस्तै पहेँलो रङ, गाढा पहेँलो रङको प्रकाश महसुस गरिरहेका छौँ। यसै प्रकार हामी वक्षस्थल अथवा छातीमा रहेको अनाहत चक्र, हृदय चक्र भनिन्छ जसलाई, त्यहाँ हरित रङको प्रकाश महसुस गरिरहेका छौँ। हरियो प्रकाश, आनन्ददायक हरियो प्रकाश महसुस गरिरहेका छौँ।
अब हामी विशुद्धि चक्रतिर अघि बढौँ मित्रहरू। विशुद्धि चक्र भन्नाले घाँटीको भाग, जहाँ आसमानी रङ, हल्का निलो आकाशी रङको प्रकाश जगमगाइरहेको छ। घाँटीको भाग हल्का निलो प्रकाशले आलोकित भइरहेको छ। हामी आनन्दको महसुस गरिरहेका छौँ मित्रहरू। यसै गरी आज्ञा चक्र नील प्रकाश, जसलाई निलो रङ, समुद्र जस्तै निलो रङ, जसरी आकाश सफा भएको बेलामा निलो देखिन्छ निलो आकाश, त्यस्तै गहिरो निलो प्रकाश आज्ञा चक्रमा विद्यमान छ। वरिपरि निलो प्रकाश फैलिरहेको छ मित्रहरू। आज्ञा चक्र जहाँ पेनियल ग्ल्यान्डको वास छ। पेनियल ग्ल्यान्डले सेरोटोनिन हर्मोन उत्पादन गर्छ, जसले आनन्द र खुसी जन्माउँछ। आज्ञा चक्र दुई नेत्रको बीचमा रहन्छ, जुन नासिका अथवा नाकको माथिल्लो भाग दुई नेत्रको बीच भ्रुकुटी स्थानमा आज्ञा चक्र निवास गर्दछ, जसलाई तेस्रो नेत्रको क्षेत्र पनि भनिन्छ, थर्ड आई पोइन्ट। हामी त्यहाँबाट निलो प्रकाशको महसुस गरिरहेका छौँ, आनन्ददायक निलो प्रकाश। हामी यसै गरी सहस्रार चक्रमा पुगेका छौँ। अब सहस्रार चक्र भन्नाले शिरको माथिल्लो भाग हो मित्रहरू, जहाँ बैजनी रङको प्रकाश फैलिरहेको छ। ब्रह्मद्वार हो यो सहस्रार चक्र, जहाँ परब्रह्माण्डीय ऊर्जा, ईश्वरीय शक्ति, परमात्मा रूपी तत्व प्रकाश रूपमा जगमगाएर ब्रह्माण्ड सारा फैलिँदै फैलिँदै हाम्रो सहस्रारको चक्रको ब्रह्मरन्ध्र द्वारबाट भित्र प्रवेश गरिरहेको छ मित्रहरू। आनन्ददायक प्रकाश, आहा कति सुन्दर इन्द्रेणीमय प्रकाश, ज्ञानमय प्रकाश, अमृतमय प्रकाश, शान्ति, परम शान्ति युक्त प्रकाश, परमात्मा तत्व सहस्रार चक्रको ब्रह्मरन्ध्र द्वार हुँदै प्रवेश गरिरहेको छ। अब हामी आनन्दको अवस्थामा पुगिसकेका छौँ। यसको साथमा ध्यानसँग सङ्गीत पनि साथ रहन सक्यो भने सुनमा सुगन्ध हुन्छ मित्रहरू। यसको लागि ध्यानसँग मिल्दो धुन, मिठो धुन लगाइदिनको लागि ध्यान सञ्चालिकाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वो जो मैं एक पवित्र आत्मा हूं, मैं एक शुद्ध आत्मा को जो मंत्र दिया है ना,
धेरै मिठो साथ
दूसरा मेरे को लगता कुछ लोगों को ये भी प्रयोग करके देखो, उसका जाप करके देखो। मैंने एक बार बोला था मत करो, लेकिन अब ऐसा लगता है उसका जाप करके देखो, होता क्या मालूम है?
सङ्गीतको मित्रहरू।
और स्पेशली सुबह सुबह उठते बराबर करो, क्या बोलते हैं, बाथरूम जाने के पहले बिस्तर पे बैठते बराबर एक 10-15 मिनट करके देखो, तो उससे क्या होता है, आपके सबकॉन्शियस माइंड में अगर वो बात चली गई कि आप एक पवित्र आत्मा है, आप एक शुद्ध आत्मा है, तो शरीर भाव कम हो जाएगा। क्योंकि होता है ना, कंटिन्यूसली आप करते रहो करते रहो करते रहो करते रहो करते रहो, तो उसकी सोचने समझने की शक्ति खत्म हो जाती है। और फिर जो आप बोल रहे हो वो मानना चालू कर देता। तो आपके शरीर ने अगर मानना चालू कर दिया कि आप आत्मा है, आप एक, तो वही स्थिति आपको ऑटोमेटिकली दिन भर प्राप्त होगी। प्रयोग करके देखो ना कोई। यानी मेरा क्या रहता है, दूध पियो बाबा, स्तन से पियो, वाटर से पियो, चम्मच से पियो, पियो, ऐसे तो भी करो, तो ऐसा प्रकार है, कैसे भी करो ना।
म शुद्ध आत्मा हुँ, म पवित्र आत्मा हुँ भन्ने महावाक्य मन्त्रको रूपमा गुन्जित भइरहेको छ बिहानीको ध्यानमा।
मैं एक पवित्र आत्मा
यस क्रममा हामी दुवै नासिका द्वारबाट गहिरो गहिरो गरी प्राणवायु अक्सिजन तर्फ ध्यान दिउँ मित्रहरू।
मैं शुद्ध आत्मा
यसले हामीलाई ध्यानमा एकाग्रित रहनलाई ठुलो मद्दत पुर्याउनेछ।
मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा।
प्राणवायु अक्सिजन नाकको द्वारबाट प्रवेश गर्दा शीतल भएर प्रवेश गर्दछ,
मैं एक पवित्र आत्मा हूँ।
शीतल महसुस भइरहेको छ।
मैं एक शुद्ध आत्मा हूँ।
सबैका कोष कोशिकाहरूमा
मैं एक पवित्र आत्मा
शुद्ध प्राणवायु
मैं एक शुद्ध आत्मा।
रगतसँगै रहेर परमात्मा रूपी जगमगाकार प्रकाशसँगै साथ भएर सम्पूर्ण कोष कोशिकाहरूमा फैलिसकेर श्वास नाकको द्वारबाट न्यानो अनुभव दिँदै बाहिर निस्कने गर्दछ। यसलाई निरन्तर जारी राख्नु मित्रहरू। आत्मा अति शुद्ध छ, अति पवित्र छ।
यस शुद्ध पवित्र आत्मामा दया, माया, करुणा, दान, ध्यान, जप, तप जस्ता अनेकौं खालका दैवी तत्त्वहरू, दैवी सम्पत्तिहरू विद्यमान छन्। यो आत्मा निर्मल भइसकेको छ, कुनै पनि क्लेश रूपी मलद्वारा मुक्त भइसकेको छ।
मैं एक पवित्र आत्मा हूँ।
शुद्ध आत्मा शुद्ध छ, हाम्रो आत्मा पवित्र छ। शुद्ध र पवित्र आत्मा परमात्मा रूपी तत्त्वको निवास स्थान हो। यो पवित्र मन्दिर हो,
मैं एक शुद्ध आत्मा हूँ।
जहाँ चेतना रूपी ज्ञान रूपी बत्ती बलिरहन्छ, ईश्वरीय तत्त्वको जगमगाकार भइरहन्छ,
मैं एक पवित्र आत्मा हूँ।
दिव्य ज्ञानको उदय भइरहन्छ। त्यसैले यो मन फेरि शुद्ध छ, पवित्र छ।
मैं एक शुद्ध आत्मा।
आत्मा जसले आत्मालाई पनि शुद्ध र पवित्र बनाउँछ।
मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
परोपकारी भावनाले मन लबालब भएको छ, परिपूर्ण भएको छ। कल्याणकारी दयामय सद्भावले ओतप्रोत भएको छ यो मन। यस्तो मन जहाँ परब्रह्म परमेश्वरको वास छ, स्थिर छ मन, एकाग्र छ भगवानप्रति, परब्रह्म प्रकाशप्रति। मन शान्त छ, हृदय शीतल छ। शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूमा परमात्मा रूपी प्रकाश जगमगाकार भएर फैलिरहेको छ। हामी अत्यन्त सुखी, अत्यन्त भाग्यमानी, अति समृद्धशाली, परम सहयोगी, परम कल्याणकारी भएका छौँ मित्रहरू। मन, वचन र कर्मले सर्व कल्याण संरक्षण गरिरहेको छ।
मैं एक पवित्र आत्मा हूँ।
सर्व कल्याणको भावनालाई संरक्षण गर्न सक्ने आत्मा नै शुद्ध आत्मा हो, पवित्र आत्मा हो,
मैं एक शुद्ध आत्मा हूँ।
जहाँ कुनै पनि क्लेशहरू हुँदैन। क्लेशरहित आत्मा नै मुक्त आत्मा हो।
मैं एक पवित्र आत्मा हूँ।
जतिन्जेल हामी बाँच्छौँ त्यतिन्जेल शुद्ध र पवित्र आत्मा लिएर बाँच्छौँ मित्रहरू।
मैं एक शुद्ध आत्मा।
सुख र आनन्द भनेको यहीँ मिल्दछ। जबसम्म हामी आफ्नो भावनालाई परम कल्याणकारी बनाउँछौँ,
मैं एक पवित्र आत्मा हूँ।
दयालु वात्सल्यपूर्ण बनाउँछौँ, परम सहयोगी बनाउँछौँ, सद्भावयुक्त बनाउँछौँ भने
मैं एक शुद्ध आत्मा हूँ।
यस्तो किसिमको भावना रहने मन शुद्ध मन हो, पवित्र मन हो। शुद्ध र पवित्र मनमा
मैं एक
परमात्मा रूपी तत्व, सूर्य तत्व, विश्व ब्रह्माण्डीय ऊर्जा तत्व
मैं एक शुद्ध आत्मा।
को वास हुन्छ। सम्पूर्ण शरीरका अङ्ग अङ्गहरू, हरेक अङ्गका तन्तु तन्तुहरू, मांसपेशी, अस्थिपञ्जर, नस नसा प्रणाली सबैले शुद्ध प्राणवायु, शुद्ध रक्त तत्वको साथ भगवान परमात्मा रूपी तत्व सँगै मिलेर शरीरका हरेकका कोष कोषमा पुगेर मनरूपी संसारलाई पनि एकाग्र शान्त बनाउँदै ब्रह्ममय बनाएको छ। मित्रहरू, यो सङ्गीतका धुनसँगै हामी अत्यन्त रमाएर सचेतनामा रहँदै, होसमा हुँदै यो आनापानसति ध्यानमा मग्न भइरहेका छौँ। मित्रहरू, हाम्रो शिरदेखि पैतालासम्मको भागहरू अत्यन्त शान्त आराम भएको छ। यो शिरदेखि मूलाधार चक्रसम्म अर्थात् सहस्रार चक्रदेखि मूलाधार चक्रसम्म जोड्ने पुलको रूपमा रहेको मेरुदण्डका भागहरू, जहाँ इडा, पिङ्गला र सुषुम्ना नाम गरेको
एक पवित्र आत्मा
तीनवटा चेतन वाहिनी नलीहरू छन्, द्वार मार्गहरू छन्। चेतन वाहिनी मार्गहरू
मैं एक शुद्ध आत्मा
दाहिनेतर्फको सूर्य मार्गबाट सूर्य नाडी बहन्छ, त्यसलाई इडा देब्रेतर्फको
मैं एक पवित्र आत्मा हूँ।
पिङ्गला जसलाई चन्द्र नाडी भनिन्छ, शीतल
मैं एक शुद्ध आत्मा।
जल तत्त्व बहन्छ, शीतल प्रकाश। र बीचमा रहेको ज्ञान नाडी अर्थात् सरस्वती नाडी भनिन्छ।
मैं एक पवित्र आत्मा हूँ।
इडा, सुषुम्ना र पिङ्गला नामको चेतन वाहिनी नाडी सहस्रार चक्रदेखि मूलाधार चक्रसम्म पुलको रूपमा काम गरिरहेको छ,
मैं एक शुद्ध आत्मा हूँ।
जसले परब्रह्म रूपी प्रकाशलाई शरीरभरि फैलाएर यो मनलाई पवित्र र शुद्ध बनाउनमा ठुलो भूमिका खेलिरहेको छ, जसको कारण हामी पवित्र आत्मा बन्न पाएका छौँ, शुद्ध आत्मा बन्न पाएका छौँ।
मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा
हाम्रो यो शुद्ध र पवित्र आत्मा समाहित मन एकाग्र भएको छ। नाकबाट शीतल बनेर भित्र प्रवेश गर्ने, न्यानो बनेर बाहिर निस्कने प्राणवायु ऊर्जा चाहिँ मन केन्द्रित भएको छ मित्रहरू। अत्यन्त सरल, अत्यन्त सहज
मैं एक पवित्र आत्मा हूँ।
यत्तिकै यो आनापानसति ध्यान हामीले अपनाउन पाएका छौँ। यस्तो पवित्र महत्त्वपूर्ण ध्यान अपनाउन पाउने हामी धेरै भाग्यमान आत्मा हौँ।
मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ।
बिजुलीभन्दा वेगवान यो मन, बिजुलीभन्दा छिटो कुद्ने यो मन
मैं एक शुद्ध आत्मा हूँ।
नियन्त्रित अवस्थामा त्यतिखेर रहन्छ जतिखेर हामी आफ्नो यो याद रूपी आँखालाई नाकबाट आउने जाने शुद्ध प्राणवायुमा केन्द्रित गर्दछौँ। भित्र प्रवेश गर्दा शीतल, बाहिर निस्कँदा न्यानो भनेर ओहोर दोहोर गरिरहने श्वास भित्रीमा हामी केन्द्रित रह्यौँ भने हाम्रो ध्यान एकत्रित हुन्छ। मनलाई केन्द्रित गरेर चञ्चल हुन दिँदैन, मन एकाग्र भइरहन्छ। जब मन एकाग्र हुन्छ, हृदय सफा रहन्छ। मन विचलित भएपछि विभिन्न खालका विचारहरू आउँछ। विभिन्न विचारहरू निस्कनु भनेको त्यहाँ नकारात्मकता पनि पैदा हुन सक्छ। नकारात्मक विचारहरू भनेको मैला उत्पादन गर्ने तत्त्व हो। हाम्रो आत्मामा मैला जमाउने, फोहोर मैला जमाउने तत्त्व हो। यस्ता फोहोर तत्त्वहरूलाई हामीले हटाउन सक्यौँ भने मन शुद्ध र पवित्र बन्दछ। शुद्ध र पवित्र मनमा शुद्ध र पवित्र आत्माको वास हुन्छ।
मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
महसुस गरौँ मित्रहरू, म शुद्ध आत्मा हुँ, म पवित्र आत्मा हुँ।
मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ।
हाम्रो शरीर स्थिर अवस्थामा छ मित्रहरू,
मैं एक शुद्ध आत्मा हूँ।
शिरदेखि पाउसम्म कुनै हलचल गरेको छैन।
स्थिर तनमा एकाग्र मनले निवास गरेको छ। एकाग्र मनको साथ रहनु भनेको स्वर्गीय ढोका खुल्नु हो मित्रहरू, जहाँ भगवान परम तत्त्वको उदय भएको छ। परम तत्त्वको उदय हुनु भनेको इन्द्रेणी रङको प्रकाश, सुन्दर प्रकाश शरीरका हरेक कोष कोशिकाहरूमा डुल्दै डुल्दै हाम्रो शरीर र मनलाई जगमगाकार बनाउँदै आनन्दको वर्षा गरिरहेको अवस्था हो मित्रहरू, जसले हाम्रो आत्मा शुद्ध र पवित्र बनाउनमा ठुलो भूमिका खेलिरहेको छ। हामी शुद्ध आत्मा हौँ, हामी पवित्र आत्मा हौँ।
मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
जसरी हामीलाई
मैं एक पवित्र आत्मा हूँ।
आफ्नो बस्ने ठाउँ, आफूले लगाउने कपडा, आफूले खाने खानेकुराहरू सबै शुद्ध पवित्र छ भने, सफा छ भने हामीलाई अति आनन्द आउँछ।
मैं एक शुद्ध आत्मा।
बस्ने ठाउँ शुद्ध भएमा बस्दा आनन्द आउँछ, बसोबास गर्दा आनन्द आउँछ। खानेकुरा सफा र शुद्ध पवित्र छ भने खाँदा हामी आनन्द प्राप्त गर्छौँ। शरीरभरि पौष्टिकता भरिएको आनन्द भर्ती भएको अनुभव गर्छौँ। लगाउने वस्त्र पनि सफा सुग्घर सुन्दर छ भने हामी आनन्द अनुभव गर्दछौँ। त्यसै गरी हाम्रो मन हरेक क्लेशले रहित भएर मनमा दैवी गुणहरू टनाटन भरिएको छ भने भगवानको वास त्यहाँ आनन्दसँग भगवानको वास हुन्छ। परब्रह्म परम ब्रह्माण्डीय परमात्मा ऊर्जाको निवास रहन्छ यो। अनि हामी मुक्त पुरुष बन्न हामीलाई ठुलो मद्दत पुर्याउँदछ। परमात्माको साथ हामी प्राप्त गरेपछि ती शक्तिका कारणले हाम्रो बाँदर जस्तै चञ्चल भएर भाग्ने मन एकदम शान्त समुद्र जस्तै एकाग्र शीतल, हलचल नगर्ने, अति स्थिर अवस्थामा रहन्छ। मन जब स्थिर हुन्छ, मनले नकारात्मक गलत किसिमका सोचहरू सोच्ने फुर्सद पाउँदैन भने मनले परम कल्याणकारी सोच चिन्तनहरूमा मात्रै केन्द्रित रहन पाउँछ भने मन पवित्र भएर,
मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा
शुद्ध रहेर एकाग्र अवस्थामा शून्य अवस्थामा रहनु छ भने त्यहाँ आनन्द रूपी सच्चित आनन्दको वास हुन्छ। सत् भन्नाले सत्य,
मैं पवित्र आत्मा हूँ।
चित भन्नाले मन, आनन्द भन्नाले पुरा शान्त निर्मल सुखमय अवस्था, जुन चाहिँ ईश्वरको स्वरूप हो।
मैं एक शुद्ध आत्मा।
सच्चिदानन्द घन परमात्मा। हामीले ईश्वर तत्त्वको महसुस गर्नुपर्छ मित्रहरू, परमात्मा तत्त्वको मित्रहरू,
मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ।
जहाँ हामी अति खुसी, अति आनन्द, अति कल्याणकारी सहयोगी सद्भावयुक्त भावना हाम्रो मनमा छ।
मैं एक पवित्र आत्मा मैं एक शुद्ध आत्मा।
हाम्रो मन चञ्चल छैन, शान्त स्थिर छ भने, शून्य अवस्थामा छ भने हामी परमात्माको नजिक छौँ मित्रहरू। त्यतिखेर हामी सुख, आनन्द, चैन प्राप्त गर्दछौँ। यो क्षणभङ्गुर संसार, यो क्षणभङ्गुर जीवनमा पनि शुद्ध र पवित्र आत्माको साथ रहन पाउनु भनेको हाम्रो अहोभाग्य हो मित्रहरू। नाकबाट ओहोर दोहोर गरिरहने शुद्ध प्राणवायु हाम्रो गुरु, श्वास रूपी गुरुले हामीलाई कहिले जीवन पर्यन्त छोड्दैनन्। यी दुईटा श्वास रूपी गुरु ओहोर दोहोर गर्ने श्वास रूपी गुरुमा केन्द्रित भएर होसमा रहनु नै हाम्रो ध्यानको परम उपाय, परम कल्याणकारी उपाय हो, अपनाउनु पर्ने अति उपयोगी उपाय हो, जसले हामीलाई शुद्ध र पवित्र आत्माको साथमा रहन मद्दत पुर्याउँछ।
मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा हूँ। मैं एक पवित्र आत्मा हूँ। मैं एक शुद्ध आत्मा।
हाम्रा शरीरको हरेक अङ्ग अङ्गमा रहेका कोष कोशिकाहरू अति शक्तिशाली हुन पाएका छन्,
मैं एक पवित्र आत्मा हूँ।
शुद्ध पवित्र हुन पाएका छन्।
मैं एक शुद्ध आत्मा हूँ।
सबै अङ्ग कोशिकाहरूले शुद्ध र पवित्र रहेर हामीलाई परमात्मा तत्त्वसँग
मैं एक पवित्र आत्मा हूँ।
एकाकार हुन, ब्रह्म साक्षात्कार अवस्था प्राप्त गर्न ठुलो सहयोग पुर्याइरहेको हुँदा हरेक कोष कोशिकाहरूलाई, तन्तुहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
मैं एक शुद्ध आत्मा।
धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ।
यो मनलाई नियन्त्रण गर्न कठिन छैन मित्रहरू। श्वास रूपी गुरुको साथमा रहौँ। श्वास शीतल बनेर नासिका द्वारभित्र प्रवेश गरिरहेको छ। न्यानो आनन्ददायक बनेर
पवित्र आत्मा हूँ।
नासिका द्वारबाट बाहिर निस्किरहेको छ। आनन्दपूर्वक सूक्ष्म रूपले सहज रूपमा
मैं एक शुद्ध आत्मा
श्वासरूपी गुरुको आवागमनलाई याद रूपी आँखाले हेरेर
मैं एक पवित्र आत्मा हूँ।
शान्त स्थिर अवस्थामा रहन सक्नेछौँ। हाम्रो तन मन र वचन ब्रह्माण्डीय परमात्मा ऊर्जासँग एकाकार भइरहन्छ।
मैं एक शुद्ध आत्मा। मैं एक पवित्र आत्मा हूँ।
शरीरका हरेक कोष कोशिकाहरू परमात्मा रूपी आनन्द तत्त्वको रसस्वादन गरिरहन्छ।
मैं एक शुद्ध आत्मा हूँ।
परमानन्दको अनुभव लिइरहन्छ।
मैं एक पवित्र आत्मा हूँ।
यो बिजुली जस्तै वेगवान मन यतिखेर अति शान्त पवित्र भएर श्वास रूपी गुरुसँग सान्निध्यमा रहेको छ।
मैं एक शुद्ध आत्मा हूँ।
मित्रहरू, हामी आनन्द छौँ, शान्त छौँ, स्थिर अवस्थामा छौँ। अब हामी ध्यानको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ मित्रहरू। शरीरका हरेक अङ्ग अङ्गहरूलाई याद गरौँ। बाहिरी कोठाका वातावरणहरूलाई, आफ्नो ध्यानस्थल क्षेत्रको याद गरौँ। हेर्नुहोस् त, हाम्रो वरिपरि हाम्रा गुरु तत्त्वहरू हाम्रो साथमा रहनु भएको छ। हामीले ध्यानको प्रारम्भमा हामीले आह्वान गरेर बोलाएका, निमन्त्रणा गरिएका सम्पूर्ण 33 कोटी देवताहरू हाम्रो वरिपरि रहेर हामीलाई सहयोग पुर्याइरहनु भएको छ, हाम्रो साक्षी बसिरहनु भएको छ। हामीलाई ध्यान रूपी आनन्दमा निमग्न हुनमा ठुलो मद्दत पुर्याइरहनु भएको छ। मातृभूमि धरती माता, पृथ्वी माताको काखमा हामी रमाइरहेका छौँ, जहाँ वरिपरिको वातावरण, बोट बिरुवा, चराचुरुङ्गी, पशुपन्छी सबै आफ्नो आफ्नो धुनमा रहेर हामीलाई ध्यानमा ठुलो सहयोग पुर्याइरहेका छन्। हामी सबैका सामुमा रहेर हामीले जन्म जन्मान्तरदेखि आफ्नो व्यवहारिक जीवन जिउने क्रममा हामीले जानी नजानी गरेका हरेक कर्महरूमा काम गर्दै जाँदा अरू कसैलाई यो वनस्पति तथा प्राणी जगत, यहाँसम्म पञ्चतत्त्वहरूमा पनि हाम्रो व्यवहारबाट कुनै किसिमले नकारात्मक चोट पुग्न गएको भए हामीले वरपर रहेका हामीलाई सहयोग गर्ने हाम्रो कल्याणकारी पृथ्वी, जल, तेज, वायु र आकाश लगायतका सम्पूर्ण पञ्चतत्त्वहरूलाई अनि प्राणी तथा वनस्पतिलाई हानि नोक्सानी हुने गर्ने हामीबाट कुनै क्रियाकलाप भएको भए हामी सबैका सामु रहेर पूर्ण रूपले क्षमा याचना गर्दछौँ, हार्दिक क्षमा याचना गर्दछौँ, क्षमा याचना गर्दछौँ। अनि यसै गरी हाम्रो जन्म जन्मान्तरदेखिको जीवनमा क्रियाकलापको क्रममा हाम्रो भौतिक तथा आध्यात्मिक उन्नतिमा बाधा पुर्याउने काम जो कोहीबाट भएको छ भने उहाँहरूलाई पनि यहीँबाट अहिलेको क्षणमा सबैलाई क्षमादान गर्दछौँ, माफ गर्दछौँ, माफ गर्दछौँ, ताकि यहाँहरूले पनि हामीप्रति कुनै ईर्ष्या, डाह, लोभ, लालच का दुर्भावना नलिकन हामीलाई अथवा मलाई यो परमात्मा तत्त्वसँग सधैँ एकाकार भइरहन, यो जीवनलाई सफल बनाउनमा ठुलो सहयोग पुर्याउनु हुनेछ मित्रहरूले। हजुरहरू पनि शुद्ध पवित्र हुनुहुनेछ। अब उपरान्तका दिनहरूमा हामी एक आपसमा मिलेर साथीको व्यवहार गर्दै अघि बढ्नेछौँ मित्रहरू। एकले अर्कालाई कहिले पनि हानि नोक्सानी पुर्याउने छैनौँ। यस्तो असल सद्भावले भरिभराउ भएर हामी मङ्गल कामना गर्दछौँ कि सर्वे भवन्तु सुखिनः, यो सारा संसारका सम्पूर्ण प्राणी तथा वनस्पतिहरू सुखी र सन्तोष आनन्द वर्षक रहून्। सर्वे सन्तु निरामया, कोही कसैलाई पनि डर नहोस्, कुनै किसिमको डर नहोस्, निर्भय रहून्। सर्वे भद्राणि पश्यन्तु, सबैले भद्र, आनन्द, सुख, सुन्दर, सत्यम शिवम सुन्दर गुणको भाव र संसार देख्न पाउन्, आनन्दमा रमाउन पाउन्। मा कश्चित् दुःख भवेत्, कुनै किसिमको पीडा, दुःख, हैरानी, बेचैनी भनेको कसैले भोग्न नपरोस्। सबै शान्त, आनन्द, सबै सुखी समृद्धशाली बनिरहन पाउन्। असतोमा सद्गमय, असत्यमा सत्यको वास होस्। तमसोमा ज्योतिर्गमय, अज्ञान रूपी अन्धकारमा ज्ञान रूपी अमृत तत्त्वको वास होस्। मृत्युमा अमृतम गमय, मृत्यु रूपी यो दुःखदायी संसारमा अमृत रूपी ज्ञान प्रकाशको उदय भएर सबैको अन्तस्करणमा भगवत रूप तत्त्वको सच्चिदानन्द स्वरूपको वास होस्, सबै आनन्द होस्। यो संसार जगत सुखमय संसार बनिरहोस्, सबैको लागि कल्याणकारी सोचले भरिभराउ होस्। यो संसारको युद्ध, आतङ्क, लडाइँ, कल झगडा हटेर सबै वसुधैव कुटुम्बकमको भावनाले, भाइचाराको भावनाले, भगिनीत्वको भावनाले सबै दाजुभाइ दिदीबहिनीहरू, प्राणी तथा वनस्पति सबै चर अचर सबै हाम्रा सहयोगी तत्त्व हुन् भन्दै एकले अर्कालाई मद्दत गर्दै नङ र मासुको अन्योन्याश्रित सम्बन्धमा हामी बाँच्ने प्रयास गर्दछौँ। सबैले त्यसैमा सहयोग गर्नेछन्। सबै मङ्गलकारी बनुन्, सबै कल्याणकारी बनुन्। अब हामी सबैलाई धन्यवाद दिउँ मित्रहरू, जसले हामीलाई यो कति राम्रो जीवन प्रदान गर्नुभएको छ। ती आमा बुवा हुनुहुन्छ, माता पिता, हाम्रो यस्तो शरीरलाई सबल र तन्दुरुस्त बनाउन मद्दत गर्नुभयो। जन्म दिने, हुर्काउने, बढाउने, पढाउने हरेक किसिमको काममा हामीलाई सहयोग र साथ दिएर यस्तो सबल जीवन प्रदान गर्नुभयो। उहाँहरूलाई, माता पिताजनलाई हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रा देखिने भगवानहरू उहाँ नै हुनुहुन्छ, माता पिताहरू, उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी हाम्रो जीवन मार्गलाई उज्यालो बनाइदिने, अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी उज्यालो प्रकाश दिएर हाम्रो जीवन आलोकित बनाइदिने, ज्ञान रूपी आलोकले सदा जता गयो त्यति आनन्दमय बनाइदिने, जीवन सुखमय बनाइदिने काममा सहयोग पुर्याउने हाम्रो गुरु तत्त्वलाई पनि हार्दिक नमन गर्दछौँ। उहाँहरूप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्दछौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रा मित्रहरू, हाम्रा गुरु मित्रहरू हाम्रो वरिपरि रहेर हामीलाई ध्यानमा ठुलो सहयोग पुर्याउनु भयो। हरेक क्षण क्षण हामीलाई आनन्दमय बनाउन ठुलो मद्दत पुर्याउनु भयो। हाम्रा 33 कोटी देवता तत्त्वहरूलाई पनि हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। यसै गरी परब्रह्माण्डीय ऊर्जालाई पनि हाम्रो हार्दिक धन्यवाद। वनस्पति जगत जसले चिर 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 शीतल प्रकाश, शीतल वायु दिएर, उज्यालो प्रकाश दिएर, आनन्ददायी क्षणको वर्षा गराएर, ध्वनि मिठो ध्वनि सुनाएर हामीलाई आनन्दै आनन्दको सुखै सुखको महसुस गराएर यो ध्यान समयलाई अति फलदायी बनाउन ठुलो मद्दत पुर्याउनु भएकोले उहाँहरू सबैलाई धेरै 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 हार्दिक धन्यवाद। उहाँहरूप्रति हामी हार्दिक आभार छौँ। हृदयदेखि नै, अन्तस्करणदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। अब हामी सम्पूर्ण रूपले होसमा आउँ मित्रहरू। दुवै हातलाई हृदयस्थलमा राखेर भनौँ कि अहं ब्रह्मास्मि, अहं ब्रह्मास्मि, अहं ब्रह्मास्मि। म ब्रह्म हुँ, हजुर पनि ब्रह्म हुनुहुन्छ। तत्त्वम असि, तत्त्वम असि, तत्त्वम असि। भगवान परब्रह्म हुनुहुन्छ, म पनि परब्रह्म हुँ। एक आपसमा हजुरको साथमा हरेक क्षण रहन पाएर जीवनका हरेक पाइला पाइलालाई सफल बनाउन सकेको छु। मलाई मार्गदर्शन गराइरहनुहोस्। म गलत कर्मदेखि बचेर सधैँ सत्कर्मतिर लागिरहन सकौँ। मेरो हरेक पाइला, आगामी पाइलाहरू सत्कर्ममय बनुन्। यो हातले परम कल्याण गर्ने, परोपकार गर्ने काम मात्र गरोस्। आँखाले सुन्दर वस्तुहरू, सबै कुरा सुन्दर भएको कल्याणमयमा सबै रमाइरहेको देख्न पाऊँ। यति भन्दै हामी दुईवटा हत्केलालाई आँखामा राखेर 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0 भन्दै हेरौँ मित्रहरू। हल्का रूपले आँखालाई खोल्दै, हत्केलालाई हेर्दै, मुस्कानका साथ यसलाई घर्षण गरौँ र शरीरका सम्पूर्ण भागहरूमा स्पर्श गरौँ। अब हामी ध्यानबाट बाहिर आइसकेका छौँ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। सम्पूर्ण मित्रहरू, ध्यानस्थ मित्रहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई ध्यानमा ठुलो सहयोग पुर्याउनु भएको छ। ध्यानमा रहेर यहाँहरूको सधैँ सदा मङ्गल रहोस्, सधैँ जय होस्। सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद, हार्दिक नमन।